सबैलाई नमस्कार, म अर्जुन भुसाल। रोजगारीको सिलसिलामा भारतको गोवा गएको आफ्नो छोरा यही साउनको 15 गतेका दिनदेखि सम्पर्कविहीन भएको घटना लिएर अहिले आमा मलाई भेट्न काउसती 14, काउसती नगरपालिका वडा नम्बर 14 अग्रौली नवलपरासी बर्दघाट सुस्ता पूर्व गण्डकी प्रदेशबाट अहिले मलाई भेट्न चितवनको भरतपुर आउनु भएको छ। छोराका बारेमा केही अत्तोपत्तो छैन। छोरा खोज्न उहाँले धेरै प्रयत्न गर्नु हो। 35 वर्षको ठनक राम थनेत हराएको एउटा घटना रहेछ। आमा नमस्कार, हजुरको नाम के हो?
मेरो नाम मन्सुरिया।
मन्सुरिया हो। छोरा ठनक हो, हराएको अहिले साउनको 15 गतेबाट गोवाबाट हराएको, भारतको गोवा गएको थियो।
अँ छ। अँ। अँ, गोवाबाट। अँ, गोवा गएको।
त्यस्तो बिरामी केही थियो र?
बिरामी केही पनि थिएन।
अनि हजुरको श्रीमानको नाम के हो?
मेरो श्रीमानको नाम गेम नारायण थनेत।
अनि छोराको बिहा भएको थियो कि नै?
बिहा भएको छ।
बच्चा बच्ची छ?
छ, दुईवटा छ, बाहिर छ नि।
श्रीमती छ? ए यहीँ छ, आएको छ।
अँ।
के भन्न चाहनुहुन्छ छोरालाई? कहीँ छ, कुनै ठाउँमा बसेको छ भने के भन्नुहुन्छ?
अब जहाँ भए पनि आउनु न हाम्रो घर छोरा, त्यही मैले भनेको।
जहाँ भयो नि आऊ, देख्न मन लागेछ है,
घरमा पनि म त्यस्तै सधैँ म त्यस्तै भनेको।
आऊ आऊ भनेर बस्नु भएको छ।
अँ।
आज एउटा सोझो परिवार, एउटा इमान्दार परिवार, आज आमा सोझो मान्छे आज छोरो हराएको पीडामा हुनुहुन्छ। छोरो एक्कासी हराएको यो घटनाले सिङ्गो यो परिवार पीडामा छ। 2000 यो चाहिँ 83 साल 4 महिना 15 गतेका दिन कोठामा साथीभाइसँग खाना खाई अन्दाजी दिउँसोको 3 बजे त्यहाँबाट साथीभाइले जानकारी नगराई बाहिर गएकोमा र हालसम्म साथीभाइ घर परिवार कसैसँग सम्पर्कमा नआएका ठनक राम थनेतको खोज तलासीमा सहयोग गरिदिनु होला भन्ने हिसाबको एउटा पेपर हामीले प्राप्त गरेका छौँ। म बिन्ती गर्छु, यो गोवा आसपासमा हुने नेपाली दाजुभाइ दिदीबहिनीहरूले खोजीमा प्रयत्न गरिदिनुहोस्। धेरै दाजुभाइहरू हराएका घटनाहरू छन्, पछिल्लो समय कसैको केही खबरै आउँदैन। आज घरमा परिवारलाई पीडा, श्रीमतीलाई पीडा, बालबच्चालाई पीडा, आमा बालाई पीडा, आफ्ना आफन्तलाई पीडा भएको छ। 35 वर्षीय एउटा घरको सदस्य हराएको यो घटनाले सिङ्गो यो अर्गौली निवासी त्यो सिङ्गो गाउँ पीडामा छ। उहाँलाई देख्ने जान्ने कोही कहीँ हुनुहुन्छ भने प्लिज नजिकको प्रहरी कार्यालय अथवा हाम्रो नम्बर 98514941, 9855051341मा फोन गरिदिन आग्रह गर्छु। यो मानवताको प्रयासमा सबैको साथ रहोस्, यो म्यासेज सबैसम्म प्रवाह होस्।